हाम्रो जुन चाहिँ मैले अब जस्तै तिन चारवटा धेरैवटा लयर्सहरूसँग कुरा गरिसकेपछि मैले के काइन्ड अफ देखेँ भन्दाखेरि हाम्रो कन्स्टिट्युसन एकदम राम्रो ब्युटिफुल्ली क्राफ्टेड छ होइन, it's just जुन चाहिँ इम्प्लिमेन्टेसन पार्टमा त्यहाँ अलिकति चुकेको हो कि जस्तो लाग्छ होइन हेर्दाखेरि।
किन अलिकति प्रशस्त चुकिया छ नि, त्यसमा त्यो भन्नलाई के अप्ठ्यारो भयो र?
होइन भन्नाले अब
होइन, नचुकेको भए, चुकेको भए त तपाईँको यो खालको परिस्थिति आउँथ्यो होला र आउँदैन थियो होला नि त। अहिले सबै मान्छेमा प्रश्नै प्रश्न छ, सबै मान्छे काइन्ड अफ फ्रस्ट्रेटेड देखिन्छ, सबै मान्छे काइन्ड अफ एउटा विद्रोही जस्तो देखिन्छ। यो भने त के भने जे भइरहेछ त्योसँगको असन्तुष्टि प्रकट भएको भन्ने रूपमा बुझ्ने हो भने त होइन, संविधानको प्रब्लम भन्दा संविधानमा पनि केही प्रब्लम होलान्, त्यो नहुने भन्ने होइन। किनभने यो टाइम दुईवटा पर्सपेक्टिभ हुन्छ कि एउटा तपाईँले जति बेला संविधान बनाउनु भयो त्यति बेलाको तपाईँको चेतनाको स्तरका आधारमा बनाउनु भयो नि त होइन। आज तपाईँ जहाँ उभिनु भएको छ आजको सोसाइटीको चेतना त्यही नरहन सक्छ नि त, त्यो ग्याप हुन्छ। त्यो ग्यापलाई हामीले संविधान संशोधनको प्रक्रियाबाट अथवा इम्प्लिमेन्टेसनमा फेयरनेसको प्रक्रियाबाट अथवा अदालतको व्याख्यामा स्पष्टताको माध्यमबाट हामीले त्यसलाई परिमार्जन गर्दै लग्यौँ भने त्यो मोर ड्युरेबल हुन्छ होइन। त्यो मान्यता फिलोसफिकल्ली थ्योरिटिकल्ली पनि त्यो बनिन्छ। अब त्यो भएन भने के हुन्छ भन्नुहुन्छ भने हामीले यसलाई टाइमली त्यो साधारण भाषामा भन्दाखेरि टाइम टाइममा सर्भिसिङ गर्नुपर्ने हुन्छ नि त। त्यो संविधान संशोधन इन्स्टिट्युसनल रिफर्म भने पनि त्यही हो। त्यसलाई चाहिँ अहिलेको चेतनाको अहिलेको चाहिँ सोसाइटल स्थितिका आधारमा जुन नर्म्सहरू हामीले हिजो डेभलप गरेका छौँ त्यसमा रिफर्म गर्नु पर्यो होइन। त्यो पर्सपेक्टिभबाट हेर्ने हो। त्यो हुनाले मलाई लाग्छ इम्प्लिमेन्टेसन हाम्रोमा सबैभन्दा ठुलो प्रब्लम हो। भन्नुको अर्थ के हो भने हाम्रो नर्मेटिभ कुरा र हाम्रो चाहिँ काम गर्ने तौर तरिकामा ग्याप छ। जहाँ ग्याप हुन्छ त्यहाँ प्रब्लम हुन्छ। ग्याप चाहिँ कसरी कम गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट।
इम्प्लिमेन्टेसनलाई अलिकति क्लोजली हेर्दाखेरि चाहिँ कहाँ कहाँ फ्ल देख्नुहुन्छ, के के कुराले चाहिँ त्यो implementation might be delayed or एकदम?
अब धेरै पर्सपेक्टिभहरू छन्। अब यसलाई त एउटा दुईवटा एङ्गलबाट मात्रै भन्यो भने इन्जस्टिस हुन्छ, किनभने डिस्कोर्स नै डिस्टोर्टेड भएर जान्छ। किनभने हामी डिस्कोर्स गर्ने मान्छे पनि फेयर हुनुपर्छ कि, किनभने डिस्कोर्स पनि फेयर हुनु पऱ्यो नि त होइन। अरूलाई फेयर हो भन्ने आफ्नो डिस्कोर्स अनफेयर भयो भने पनि हुँदैन। पहिलो कुरा त पोलिटिकल प्रोसेस अथवा पोलिटिक्स फेयर हुनु पऱ्यो। अनि तपाईँले प्रश्न उठाउनु भयो नि, तपाईँले नियुक्ति गर्नुहुन्छ त्यो इन्स्टिट्युसनप्रति, संविधानप्रति, त्यो नर्म्सप्रति हुनुपर्ने एकाउन्टेबिलिटी जसले एपोइन्ट गर्यो ऊप्रतिको एकाउन्टेबिलिटी भन्नुभएको थियो नि त, हो? तपाईँले त्यही भन्नुभयो होइन है, होइन अख्तियार केही केही भनेर। इभन अहिले त मान्छेले अदालतको पनि त्यही प्रश्न गर्छन् होइन। म त त्यो लेभलमा अहिले त्यसरी मोटो भाषामा भन्नुहुन्न भन्ने मान्छे हो, किनभने तपाईँले एउटाको व्यवहारको कारणले चाहिँ जेनरलाइज गरेर अर्को अनेस्ट मान्छेलाई पनि भिक्टिम बनाउनु हुँदैन, त्यहाँ पनि इन्जस्टिस हुन्छ भन्ने मान्यता राख्छु म। तर माइन्युटली हरेक मान्छेका व्यवहारका आधारमा विश्लेषण गरेर त्यसको करेक्सनको बाटो जानुपर्ने हुन्छ भन्ने मान्यता राख्छु। अब यो त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने त पोलिटिक्सले के सोच्नु पर्यो भने यहाँ राम्रो भयो भने म सेफ हुन्छु, ठाउँ ठाउँमा मान्छे फिट गरेर सेफ भइन्छ भन्ने माइन्डसेट त्याग्नु पर्यो होइन। राम्रो भयो भने मान्छेले चाहिँ मेरो कामबाट मलाई विश्वास गर्यो भने म त्यो अवस्था सुरक्षित हुन्छु भन्ने आउनु पऱ्यो नि त पहिला। त्यहाँनिर त्यो माइन्डसेटमा चेन्ज नहुने हो भने त तपाईँले रामबहादुर भन्ने मान्छेले एपोइन्ट गर्ने ठाउँमा थियो, भोलि श्याम आयो भने हिजो रामले आफ्नो चाहिँ प्रति लोयल मान्छे गऱ्यो होला, अहिले श्यामले गर्यो भने त परिणाम त उही त हुन्छ नि त होइन। हो, त्यो एउटा एस्पेक्ट छ। दोस्रो एस्पेक्ट के छ भन्नुहुन्छ भने हाम्रोमा हरेक डिसिजन गर्दाखेरि मैले कस्तो देख्छु भने कहीँ पनि फेयरली काम हुन्छ भन्ने नै मान्छेले मान्दिँदैन कि। फेयरली काम हुन्छ मलाई थाहा छ, there are so many good people, they are doing good.
त्यो त त्यो त
यहाँ हरेक ब्युरोक्रेसीमा भएका मान्छे हरेक मान्छे करप्सन त्यो पनि म भन्दिनँ। People very very competent, very very honest, very integrity भएका फेयर मान्छेहरू पनि छन्। तर दुर्भाग्य के छ भन्नुहुन्छ भने ती फेयर मान्छे ओझेलमा छन्, होइन? जसले चाहिँ सबै ठाउँमा म्यानेज गर्न सक्यो त्यो मान्छे फ्रन्टमा छ। जो फ्रन्टमा छ ऊ इन्कम्पिटेन्ट पनि छ, डिसअनेस्ट पनि छ, होइन? तर जो कम्पिटेन्ट पनि छ, इन्टिग्रिटी पनि मेन्टेन गर्न सक्छ, त्यो मान्छे ओझेलमा छ। अब यसलाई चेन्ज गर्नको लागि त के हो भने फेरि हामीले त्यही कुरा दोहोरिएर आउँछ नि त। हो, अहिले इम्प्लिमेन्टेसनको च्यालेन्ज भने के हो भने सायद मलाई लाग्छ यो हाम्रो यो प्रोसेसमै हामीले रिथिङ्क गर्नु जरुरी छ।